बुटवल–नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा यातायात बन्द गरेर सडक विस्तार र मर्मतको काम गरिने भएको छ। दाउन्नेमा दिउँसो 5 घण्टा र राति 6 घण्टा आवागमन बन्द गरी सडक विस्तारको काम गरिने भएको छ। अहिले दाउन्ने खण्डमा पहाड काट्ने, पर्खाल लगाउने र कलभर्ट निर्माणको काम भइरहेकाले जाममा पर्दा यात्रुले दुःख पाएको भन्दै प्रशासनले सवारी सञ्चालनमा रोक लगाएर काम गर्न लागेको हो। धुलो र खाडलमा सवारी साधन बिग्रने तथा सडक विस्तारका क्रममा जोखिम हुने भएकाले चैत 27 देखि चैत 31 सम्म बिहान 11 देखि दिउँसो 3 र आउँदो वैशाख 1 देखि 15 सम्म राति 11 देखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम गरिने जनाइएको छ। पूर्वी र पश्चिम नवलपरासीका जिल्ला समन्वय समिति प्रमुख, जिल्ला प्रशासन, सुरक्षा निकाय र सरोकारवालाले शनिबार दाउन्ने खण्डको स्थलगत निरीक्षण गरेर यातायात बन्द गरेर सडक मर्मत तथा निर्माण गर्ने निर्णय गरेको हो। दाउन्नेको 14 किलोमिटर सडक पार गर्न सामान्य अवस्थामा 2 देखि 4 घण्टा लाग्ने गरेकोमा पछिल्लो केही दिन यता यो खण्डको 14 किलोमिटर पार गर्न 8 देखि 10 घण्टासम्म लाग्ने गरेको छ। पछिल्लो समय दाउन्ने खण्डमा कामले तीव्रता पाए पनि यात्रुले निकै सास्ती पाएको र दाउन्ने खण्ड पार गर्न 10 घण्टासम्म समय लाग्न थालेपछि दुवै जिल्लाका सरोकारवाला छलफलमा जुटेका हुन्। दाउन्ने क्षेत्रमा निर्माण कम्पनीले यात्रुलाई सहज हुने ढङ्गले भन्दा पनि आफूलाई सजिलो हुने गरी काम गर्दा यात्रुले सास्ती पाएका छन्। गर्मी सुरुसँगै सडक धुलाम्य भएर अगाडिको सवारी नदेखिने अवस्था छ। सडक विस्तारका क्रममा रहेकाले पहाड काट्ने, कलभर्ट तथा पुल निर्माण भइरहेका कारण हरेक दिन यस खण्डमा सवारी जाम हुने गरेको छ। सडक विस्तारको काम भइरहेकाले दाउन्नेमा सवारी व्यवस्थापनमा केही समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक जनक बन्जाराले बताए। ट्राफिक व्यवस्थापनका लागि दाउन्ने खण्डमा ट्राफिक प्रहरी परिचालन गरिएको उनको भनाइ छ।